नमस्कार साथीहरू, आज पनि फेरि मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ है। फेरि एकपल्ट आज मैले बनाउन गइरहेको छु एउटा हेल्दी टेस्टी, तपाईहरुले घरमै पनि बनाएर खान सक्नुहुन्छ सोयाबिन र आलुको सब्जी है। एकदम त्यो रेसिपी बनाएर देखाउने छु, तपाईहरु भिडियोको अन्तिमसम्म बनिरहनु पर्ने हुन्छ। यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। कसरी बनाउने भन्ने कुराहरू म सिकाउन गइरहेको छु। एउटा बलमा एक कप जति, एक कप सोयाबिन लिनुपर्ने हुन्छ साथीहरू। सोयाबिन लिइसकेपछि यो सोयाबिनलाई गरम तातो पानीमा, एकदम तातो पानी हालेर एकदम भिजाउनु पर्ने हुन्छ। लगभग 10-15 मिनट तातो पानी हालेर भिजाउनु भयो भने यसमा भएको लगभग धेरै जसो फुल्लिन्छ, राम्रोसँग फुल्लिन्छ। अनि त्यसपछि यसमा भएको ब्याड स्मेलहरू पनि जान्छ है। यसै गरेर बनाउनु होला। त्यसमा म लिएको छु, देख्न सक्नुहुन्छ एकदम राम्रोसँग फुल्लिएको छ यो सोयाबिन। यसै गरेर फुलिसकेपछि यसमा निचोरेर, हल्का निचोरेर यसमा पानी चाहिँ तपाईँले हटाउनु पर्ने हुन्छ। राम्रोसँग पानी निचोरेर हटाइसकेपछि अलिक ठुल्ठुलो छ भने तपाईँहरूले अलिक सानसानो पनि बनाउन सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ एकदम सफ्ट छ। यसलाई बेसरी निचोर्न नै हुन्न, यो एकदम फुट्ने सम्भावना हुन्छ। त्यसैले राम्रोसँग अलिक मिडियम तरिकाले थिच्नु होला है। मैले चाहिँ यहाँ एउटा एउटा सोयाबिनलाई दुई पिस गरेको छु। यता बढी ठुल्ठुला थियो, त्यही भएर अलि मैले चाहिँ एउटा उसमा कराईमा, चुल्हामा कराई बसालेर कराईमा मैले तेल हालिसकेको छु है। तेल हालेर राम्रोसँग यो तेल गरम हुन दिनुपर्ने हुन्छ साथीहरू। गरम हुन दिनु होला। गरम भइसकेपछि त्यसपछि मात्रै अब मैले दुईटा मिडियम आलु लिएको छु। यसलाई आलुलाई लगभग मिडियम साइजमै काटेको छु। काटेर यसलाई लगभग फ्राई गर्नु होला। फ्राई गरेर पनि लगभग 75%, 75-80% यो आलु पाक्नुपर्ने हुन्छ साथीहरू फ्राई गर्दाखेरि। अरू बाँकी चाहिँ अरू रेसिपी बनाउँदाखेरि एकदम गर्नुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ। यसको लागि तपाईँहरूले यो यसै गरेर फ्राई गर्नु होला साथीहरू। एकदम लगभग 70, 75, 80%सम्म यो आलु पकाउनु पर्ने हुन्छ साथीहरू। राम्रोसँग पाकिसकेपछि अलिक खैरो खैरो देखिन्छ, सुनौलो कलर आउँछ। त्यो आउन्जेरी तपाईँहरूले आलुलाई फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। राम्रोसँग फ्राई गर्नुहोला। यसै गरेर तपाईँहरूले बनाएर राख्नुहोला। बनाइसकेपछि यसलाई यो कतिको भएको छ हेर्नु, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ कतिको पाकेको छ भनेर। त्यसमा आलुमा कलरै अलग्गै आउँछ। त्यसैको लागि यसलाई एकदम राम्रोसँग लगभग समय मिलाएर 3-4 मिनट, 4-5 मिनट जति समय दिएर पकाउनु होला। यसै गरेर पकाइसकेपछि देख्न सक्नुहुन्छ एकदम कलर आइसकेको छ, मैले निकालेको छु। यसै गरी तपाईँहरूले पनि निकाल्नु होला है। राम्रोसँग निकालेर यसलाई अलग्गै प्लेटमा राख्नु होला। यसमा यो अलि पछाडि यसमा काम आउँछ, यो चाहिँ अलि पछाडि हाल्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग पकाइसकेपछि यो लगभग 80% भन्दा बढी नै पाकेको छ, लगभग 90% यो पाकिसकेको छ यो आलु है। यसरी नै पकाउनु पर्ने हुन्छ साथीहरू। अर्को प्यानमा लगभग एक सानो दाडुको एक दाडु मैले तेल लिएको छु, त्यही गरम तेलै लिएको छु। तेलमा योलाई पनि सोयाबिनलाई एकदम राम्रो तरिकाले सुनौलो कलर आउन्जेरी यसलाई एकदम राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। फ्राई गर्नु होला तपाईँहरूले पनि। यसरी नै राम्रोसँग चलाइ चलाइ अलिक राम्रोसँग चलाइ फर्काइ फर्काइ चलाइ चलाइ राम्रोसँग चलाएछ सुनौलो कलर नआउन्सम्म तपाईँहरूले चलाइ चलाइ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। राम्रोसँग फ्राई भइसकेपछि त्यसपछि मात्रै तपाईँको सोयाबिन पनि एकदम टेस्टी हुन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कलर अलग्गै भइसकेको छ, देख्न सक्नुहुन्छ कलर एकदम राम्रो आएको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले यसमा हल्का बेसार पनि हाल्न सक्नुहुन्छ कलरको लागि है। मैले पनि थोरै हालेको छु। त्यसपछि अर्को कराईमा तेल हालेर यही एक दाडु नै, सानो दाडुको एक दाडु नै तेल हालेर यो तेल लगभग गरम भइसकेको छ। यसमा अब खडा मसला भनेको अब दालचिनीको पत्ता अनि दुईटा रातो खुर्सानी अनि एउटा दालचिनीको टुक्रा अनि एउटा स्टार सानो। तपाईँहरूले यसमा अलैँची पनि हाल्न सक्नुहुन्छ, ठुलो अलैँची पनि हाल्न सक्नुहुन्छ, सानो अलैँची पनि, हरियो अलैँची पनि हाल्न सक्नुहुन्छ है। यसै गरेर बनाएर खान सक्नुहुन्छ, तपाईँहरूले घरमा इन्जोय पनि गर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने एकदम यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। देख्न सक्नुहुन्छ एउटा प्याज मैले मिडियम काटेर यसमा हालेको छु, तपाईँहरूले पनि यसरी नै हाल्नु होला। र यसलाई प्याजलाई एकदम सुनौलो कलर आउन्जेल यसलाई भुट्नुपर्ने हुन्छ साथीहरू, राम्रोसँग भुट्नु होला। यसरी राम्रोसँग सुनौलो कलर आइसकेपछि 1 चमच अदुवा लसुनको पेस्ट अनि हरियो खुर्सानी पनि मैले दरदरा सिलौटोमा कुटेको थिएँ, यसलाई पनि राम्रोसँग एकदम पाक्न दिनुपर्छ, एकदम फ्राई हुन्जेल यसलाई पनि चलाइ चलाइ एकदम पकाउनु पर्ने हुन्छ साथीहरू। यसरी नै पकाउनु होला। हल्का त्यसमा यदि जल्न लाग्यो भने तपाईँले पानी पनि हाल्न सक्नुहुन्छ, पानी हाल्दै पकाउँदै गर्नु पनि सक्नुहुन्छ। मैले दुईवटा टमाटरको प्युरी बनाएको थिएँ, यसमा पनि फेरि हाल्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले यसरी तपाईँले प्युरी बनाएर पनि हाल्न सक्नुहुन्छ या त तपाईँहरूले पिस पिस काटेर पनि हाल्न सक्नुहुन्छ, तपाईँको आफ्नो तरिकाले बनाउनु होला। मैले चाहिँ यहाँ प्युरी बनाएको छु, देख्न सक्नुहुन्छ एकदम यो टमाटरले तेल छोडेको छ साथीहरू एकदम। त्यसमा अब मसलाहरू जिराको धुलो अनि धनियाँको धुलो, त्यसपछि गरम मसला, सिम त्यो कश्मिरी लाल मिर्चको धुलो, यो एकदम सबै मसलाहरू हालिसकेर यसलाई पनि राम्रोसँग मिक्सिङ गरेर राम्रोसँग पकाउनु पर्ने हुन्छ साथीहरू। एकदम राम्रोसँग पकाउनु होला। पकाइसकेपछि यसमा फ्लेभर अलग्गै आउँछ। तपाईँहरूले यसलाई लगभग 2-3 मिनट राम्रोसँग भुटी भुटी चलाइ चलाइ चारैतिर चलाइ चलाइ मसला जल्न नदिइकन राम्रोसँग चलाएर एकदम पाक्न दिनु होला। त्यसमा मैले 1 कप दही पनि लिएको थिएँ, त्यो पनि हालेको छु है। तपाईँहरूले यो अप्सनल है, तपाईँहरूले हाल्न पनि सक्नुहुन्छ, यो दही लिन पनि सक्नुहुन्छ या त यो दही बिना पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई मलाई अलि हल्का अमिलो मनपर्ने भएकाले मैले दही हालेको छु। तपाईँहरूले कागती पनि युज गर्न सक्नुहुन्छ। कागती चाहिँ लास्टमा पाकिसकेपछि हाल्नुपर्ने हुन्छ। दहीलाई चाहिँ राम्रोसँग पकाउनु पर्ने हुन्छ। त्यसैले एकदम यसलाई भुटी भुटी एकदम दही फाट्न दिनुहुन्न, एकदम चला राम्रोसँग मिक्स गरी गरी चलाइ चलाइ गरेर स्लो ग्यासको चाहिँ स्लो उसमा फ्लेभरमा पकाउनु होला, एकदम राम्रो हुन्छ। एकदम यसले ग्रेभी पनि बाक्लो नै हुन्छ, एकदम टेस्टी पनि हुन्छ। तपाईँहरूलाई यसरी नै बनाएर तपाईँहरूले घरमै पनि एकदम होटल यसरी देख्न सक्नुहुन्छ, एकदम तेल छोडिराखेको छ। तपाईँहरूलाई यसरी नै पकाउनु पर्ने हुन्छ साथीहरू। राम्रोसँग तपाईँले पकाइसकेपछि एकदम लगभग 10-15 मिनट जति राम्रोसँग टाइम मिलाएर एकदम पकाउनु पर्ने हुन्छ। यसमा अघि नै फ्राई गरेर राखेको थिएँ आलु, त्यो चाहिँ हालेर यसलाई मिक्स गर्नुपर्ने हुन्छ साथी। यसरी मिक्स गरिसकेपछि यसमा हल्का अब अरू केही हाल्नुपर्छ भने 1 चमच बेसार हालेर बेसार हालेपछि यसलाई मिक्स गर्नु होला है साथीहरू। तपाईँहरूले पनि एकदम राम्रोसँग मिक्स गर्नु होला। मिक्स गरेपछि यो बेसारको कलर एकदम राम्रो हुन्छ, बेसार पनि पाक्नुपर्ने हुन्छ साथीहरू। एकदम राम्रोसँग मिक्स गर्दै चलाउँदै पकाउँदै गर्नुभयो भने एकदम टेस्टी हुन्छ कि सब्जी, एकदम हेल्दी टेस्टी। तपाईँले यस्तो त औँला चाती चाती खान पर्ने हुन्छ, यसरी औँला चाती चाती खानुहुन्छ। यसलाई तपाईँले रोटीसित पनि खान सक्नुहुन्छ अथवा भातसित पनि खान सक्नुहुन्छ। यसरी नै बनाएर घरमै पनि होटल स्टाइल है, ढाबा स्टाइल जे भने नि भन्नुहोस्, यो एकदम टेस्टी है, हेल्दी सब्जी हो। यसरी नै बनाउनु भयो भने तपाईँले एकदम औँला चाती चाती खानुहुनेछ। अब चाहिँ तपाईँहरूले तपाईँको स्वाद अनुसार नुन हाल्नु होला है। तपाईँहरूलाई स्वाद जस्तो चाहिन्छ त्यस्तै अनुसार अनि नुन हालेर यसलाई पनि राम्रोसँग मिक्सिङ गर्नु होला। मिक्सिङ गरेर एकदम अब चाहिँ आएको छु। अब मैले फेरि यो फ्राई गरेर राखेको यो सोयाबिनलाई फेरि मैले एड गरेर यसलाई पनि मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। राम्रोसँग मिक्स गर्नु होला है, एकदम मसला चारैतिर कोट हुनुपर्ने हुन्छ। एकदम मसला राम्रोसँग मसला कोट भइसकेपछि यसलाई देख्न सक्नुहुन्छ कति मजाको देखेको छ है। यस्तै पनि यसै सुक्खा पनि खान सक्नुहुन्छ तपाईँले रोटीसँग, अनि भातसँग खानुहुन्छ भने अलिक ग्रेभी हाल्नुपर्ने हुन्छ साथीहरू। यसरी नै बनाउनु होला। तपाईँलाई जस्तो इच्छा मनपर्छ, जस्तो इच्छाले तपाईँले बनाउन चाहनुहुन्छ त्यस्तै बनाउनु होला। एकदम टेस्टी एकदम हेल्दी हुन्छ तपाईँहरू। यसरी नै बनाएर खानुभयो भने तपाईँले यो भिडियो फेरि पटक पटक हेरेर पनि सक्नुहुन्छ। त्यसरी नै हेरेर तपाईँले घरमै पनि एकदम राम्रो तरिकाले बनाउन सक्नुहुन्छ। एकदम टेस्टी बनिसकेपछि तपाईँहरूको एकदम हेल्दी टेस्टी हुन्छ सब्जी एकदम देख्नुहुन्छ। अब यो पानी अब तपाईँहरूलाई अब पानी जस्तो लाग्छ तर अब अलिक बढी ग्रेभी खान मन लाग्छ भने अलिक पानी बढी हाल्नु होला, होइन अलिक कम होइन गाढा बनाउनुहुन्छ भने त्यही अनुसार पानी एड गर्न सक्नुहुन्छ। मैले यहाँ गरम पानी एड गरेको छु, देख्न सक्नुहुन्छ उमाल आइसकेको छ, उम्लेको छ, पाक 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 पाकेको छ, एकदम टेस्टी हुनुहुन्छ। देख्दा नै खाम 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 भएको छ हेर्नुहोस् साथीहरू। एकदम यसरी नै तपाईँले पनि देख्न सक्नुहुन्छ आलु कति पाकेको छ, आलु नै राम्रोसँग पाकिसकेको छ, आलु पाकिसकेको छ। सोयाबिन त त्यसै पाक्ने गरेर यो त अब पहिले नै अब फ्राई गरेको लगभग 90% जति पहिल्यै पाकेको थियो। अहिले 10%लाई लगभग 3-4 मिनट ढाकेर राम्रोसँग पकाएको छ है साथीहरू। यसरी नै पकाउनु होला साथीहरू, तपाईँले यसरी नै बनाएर तपाईँले एकदम घरमा पनि इन्जोय गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि तपाईँले च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर कमेन्ट गरेर एकदम साथ सपोर्ट दिनुहुनेछ भन्ने आशाका साथ तपाईँहरूलाई भिडियो हेरिदिनु भएकोमा।